सहकारी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने ठूला दलका साना नेताहरूको तारो बनिरहेका छन्। रविकै पुस्ताका नेताहरू उनीमाथि नै खनिरहेका छन्। विशेष गरी नागरिकबाट लिने राजनीतिक लाभ रविले लिन थालेपछि पुराना दलका नयाँ नेताहरू रविमाथि विभिन्न तरिकाले आक्रमण गरिरहेका छन्। खास गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आशीर्वादले उदाएका युवा नेता महेश बस्नेत रविमाथि सामाजिक सञ्जालबाटै आक्रमण गरिरहेका छन्। उनले पछिल्लो केही घण्टाभित्र मात्रै सहकारी प्रकरणमा रूपन्देही जिल्ला अदालतले जारी गरेको आदेशलाई आधार बनाएर फेसबुकमा पोस्ट गरेका छन्। स्ट्याटस नम्बर 1, बुटौलको सुप्रिम सहकारीमा बचतकर्ताले राखेको रकम अनियमिततामा संलग्न रहेको आरोप लागेका लामिछानेलाई अदालतले 1 करोड धरौटीमा छाड्न आदेश दिएछ। धन्य छ श्रीमान न्यायाधीशज्यूहरू, अचम्मको सदाशयता देखाउनु भएको छ। अब त धरौटीको जोहो जुलुम गर्न पनि अर्को सहकारी ठग्नुपर्ने स्थिति पो देखियो त मित्रलाई। यो स्ट्याटस नेकपा एमालेका नेता महेश बस्नेतको हो। उनको स्ट्याटसको सिलसिला यतिमै रोकिँदैन। स्ट्याटस नम्बर 2, जिल्ला अदालत रूपन्देहीका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले थुन्चेक बहसपछि रवि लामिछानेसँग 1 करोड रुपैयाँ धरौटी माग्ने आदेशसँगै सुप्रिम सहकारी ठगी मुद्दामा प्रतिवादी रवि लामिछानेको सम्पत्ति समेत रोक्का राख्न आदेश दिएछन्। आदेशको बेहोरा मिसिलमा संलग्न तत्काल प्राप्त प्रमाणबाट प्रतिवादीले आरोपित कसुर नगरेको विश्वास गर्नुपर्ने मानसिक आधार नदेखिँदा प्रतिवादी रवि लामिछानेको नाममा रहेको सम्पत्ति मुलुकी फौजदारी कार्यविधि नियमावली 2075को नियम 92 बमोजिम कुनै बेहोराले हक हस्तान्तरण गर्न नपाउने गरी यथास्थितिमा रोक्का राखी सोको जवाब पठाउनु भनी सम्बन्धित मालपोत कार्यालयहरूलाई लेखी पठाउनु। रवि लामिछाने कुन हदसम्मको सहकारी ठग हो भन्ने कुरा यो आदेशबाट पुष्टि हुन्छ। मात्र प्रश्न के हो भने योभन्दा धेरै सामान्य केसमा पूर्वपक्षको आदेश गर्ने न्यायाधीशज्यूहरू सोसल मिडियाको आलोचनाको भयबाट दोषी त हो, तर धरौटीमा राख्नु भन्ने आदेश गरिरहनु भएको छ। बस्नेतले यस्तो लेख्दै अदालत र न्याय प्रणालीमाथि समेत प्रश्न उठाएका छन्। स्ट्याटस नम्बर 3, हिम्मत गरौँ, सोसल मिडियाको ट्रेन्डको आधारमा बहकिने होइन, सोसल मिडियाको गलत ट्रेन्डलाई बदल्ने हो। भाइरल बन्नको लागि गलत गतिविधि गर्ने होइन, गलत गतिविधि गरेर भाइरल बनेकाहरूलाई बदल्ने हो। बस्नेतले पोस्ट गरेको यो स्ट्याटस समेत रवि र उनका समर्थक लक्षित देखिन्छ। स्ट्याटस नम्बर 4, गरिब युवाहरू व्यवसाय गर्छु भन्दा 5 लाख नपत्याउने, सरकारले सर्टिफिकेट र परियोजना धितो राखेर युवाको रोजगारीको निमित्त 9वटा सेक्टरमा 15 लाखदेखि 2 करोड लोन प्रवाह गर भन्दा नटेर्ने वाणिज्य बैङ्कहरूले रातारात बिना धितो 2 करोड 25 लाख किन उपलब्ध गराइरहेको छ? प्रभु बैङ्क र रवि लामिछाने बीचको कनेक्सन के हो? प्रभु बैङ्क र गोर्खा मिडियासँगको कनेक्सन के हो? विभिन्न सहकारीबाट पैसा ठगेर ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्ने गोर्खा मिडिया जीबी राई र रवि लामिछानेलाई संरक्षण किन गर्दैछ प्रभु बैङ्कले? केही न केही गलत र आपराधिक कर्ममा यिनीहरूको साँठगाँठ हुनुपर्छ। यसको बारेमा सही छानबिन गरी कारवाही गर्न आवश्यक छ भन्दै महेश बस्नेतले प्रभु बैङ्कमाथि समेत शङ्काको सुई सोझ्याएका छन्। स्ट्याटस नम्बर 5, 60 लाख र 65 लाख धरौटी तिर्दासम्म जिउँदै रहेको न्याय 1 करोड तिर्नु परेपछि मर्यो रे, अनि पोखरा र काठमाडौँसम्म जिउँदै रहेको भैरवा पुगेपछि खुत्रुक्कै मरेछ भन्ने सुनियो। बिचरा रवि लामिछानेहरूको घन्टे विश्लेषण। रवि लामिछानेलाई यसरी खेद्नुको पछाडि खासै ठुलो अर्थ छैन। लामिछानेले जनताबाट राजनीतिक लाभ खोज्ने सम्भावना बढेपछि ठुला दलका फुच्चे नेताहरूमा छटपटी छाएको अनुमान सहजै गर्न सकिन्छ।